नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। म शिवानी र यो देख्दै गर्नुभएको दृश्य चाहिँ मेरो बेडरुमबाट देख्ने हो है। र आजको दिन चाहिँ भाइटिका र बिहानदेखि नै यसको तयारी चलिरहेको थियो र हामीले हाम्रो संस्कार संस्कृति संसारको जुनै कुनामा भए पनि गए पनि हामीले भुल्न हुँदैन र हरेक चेलीबेटीको निम्ति आजको दिन एकदमै महत्त्वपूर्ण हुन्छ है। र फर्स्ट चाहिँ हामीलाई बहिनीले टिका लगाइदिइराख्नु भएको थियो, दिदीलाई, नानीलाई है। दादा चाहिँ छुट्टी नमिलेर ड्युटी जानुभएको थियो। त्यसपछि हाम्रो टर्न आयो। हेर्नुहोस् न कति क्युट देखेको टियानलाई है। र म आज एकदमै धेरै खुसी थिएँ तर स्याड पनि थिएँ, किन भन्दाखेरि चाहिँ मेरो दादा दिपेन दादाले चाहिँ छुट्टी पाएन भनेर है आउनु भएको थिएन है। अनि अर्पण दादाले पनि लास्ट मोमेन्टमा छुट्टी नै मिलेन, फ्लाइटको टिकटै भएन, आउँदिनँ भनेर भनिराख्नु भएको थियो। तर मेरो भाउजू अरू दादाहरू सबैजना आउँदै थियो, त्यसको लागि म धेरै एक्साइटेड थिएँ है। र बहिनीले हामीलाई टिका लगाइदिएपछि हामीले पनि बहिनीलाई टिका फर्काइदियौँ। अनि हामीले विवाहमा पक्रेका माइती राजा पनि आइसक्नु भएको थियो, उहाँलाई पनि हामीले टिका लगाइदिइसकेका थियौँ है। र उहाँ चाहिँ फर्स्ट आउनुभयो, एकदमै धेरै खुसी लाग्यो। अनि अब चेलीहरूलाई भेट्नुको लागि माइतीहरू आउँछ, माइतीहरूलाई स्याहार सुसार टिकाहरू लगाइदिनुको लागि चाहिँ हरेक चेलीबेटी आजको दिन चाहिँ एकदमै धेरै व्यस्त हुन्छ है। र एकदमै ठुलो सरप्राइज पाएँ मैले है। यो भिडियोमा तपाईँहरूले चिन्नुहुन्न होला मेरो दाजुको हो भनेर है। रेड टी सर्ट लाउने चाहिँ मेरो दाजु हो। अनि मैले अघि भन्दै थिएँ कि मेरो दाजुले छुट्टी पाएन, म स्याड छु भनेर यस्तो सरप्राइज दियो मलाई कि उहाँ चाहिँ भाइटिकाकै लागि 10 दिनको छुट्टीमा चाहिँ भोपालबाट आउनुभएछ। हेर्नुहोस् न कस्तो धेरै खुसी भयो कि खुसीको त सीमा नै छैन है। तर अर्पण दादा आउनु भएन, यहाँ चाहिँ मलाई अलिकति स्याड लाग्यो है, ऊ चाहिँ आउँछ जस्तो लागेको थियो नि त। अनि यस्तो प्रकारले चाहिँ मैले आरती गरिरहेको थिएँ है, किनभने सबै दाजुभाइहरू आउनुभएको थियो। हुन त मेरो अझै छ दाजुभाइहरू, अझै छ माइतीहरू, तर अब आफ्नो आफ्नो व्यस्तता है, आफ्नो आफ्नो कारणले गर्दा उहाँहरू आउनु भएन। तर जति पनि आउनुभयो मलाई सम्झेर माया गरेर उहाँहरूलाई धेरै धेरै माया छ मेरोबाट पनि है। अनि यहाँनिर चाहिँ मैले टिका लगाउनु स्टार्ट गरिसकेको थिएँ। अनि मलाई चाहिँ लाग्छ कि दीपावलीमा चाहिँ है अब छोरीहरूले या चेलीहरूले चाहिँ पानफुल दिएर माइतीहरूलाई बोलाउनु पर्छ भन्ने नियम छ है। अनि त्यो मलाई थाहा छ। तर चेलीहरूले चाहिँ टिकामा जाँदाखेरि नबोलाइकन जान्छ नि त माइतीहरूको घर, त्यही कारण चाहिँ माइतीहरू पनि चेलीहरूले नबोलाइकन आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। अनि तर आफ्नो आफ्नो व्यस्तता हुन्छ, त्यही कारणले गर्दा केही छैन। तर सबैजना माइती राजाहरूलाई चाहिँ मैले सम्झेको छु र यसरी पालै पालो पालै पालो गर्दै मैले टिका लगाइदिइरहेको छु। अनि सन्तोष एकदमै धेरै अहिले हँसाइरहेको थियो है। तर भाउजू चाहिँ अब बाटोबाटै फर्किनु भएछ, किनभने उहाँको पनि माइती आएको कारणले गर्दा है। र यसरी मैले घुम्दै सबैजनालाई टिकाहरू लगाइदिएँ अनि धेरै धेरै आशीर्वाद दिएँ, किनभने हरेक वर्ष है हामीले यसरी नै मनाउनु पाऊँ यही भन्दै थिएँ मैले है। हरेक वर्ष यसरी नै मेरो घर आएर म पनि तपाईँहरूकोमा आएर है यो चाड छ, यो पर्व छ, यसरी नै मनाउनु पाऊँ भनेर चाहिँ मैले आशीर्वाद दिइरहेको थिएँ। उहाँ चाहिँ हुनुहुन्छ लिजम भाउजू, जो मलाई धेरै माया गर्नुहुन्छ। अनि मेरो भदैनी है, भाउजूहरूलाई चाहिँ मैले भाउजूहरूको रूपमा कहिले पनि हेरेको छुइनँ, किनभने उहाँहरूलाई चाहिँ मैले एउटा आमा है, अब जो जो आमाले कस्तो माया गर्छ आफ्नो नानीहरूलाई त्यस्तै माया गर्छ नि त। अनि उहाँहरूलाई मेरो आमाकै रूपमा हेर्छु है। अनि मेरो सानो यहाँनिर मेरो मुटुको टुक्रा मेरो भदै है टिका लगाइदिइरहेको छु। अनि सबैजनालाई नै मैले यसरी लगाउँदै टोपी शिर उठाइदिँदै है गरिरहेको थिएँ। अनि भाउजूहरूलाई पनि सल लगाइदिएँ है। यो टोपी जस्तै मेरो दाजुहरूको पनि शिर उच्च भइरहोस् भनेर आशिष पनि मैले दिइरहेको थिएँ है। अब उतै माइत घरमा हुँदाखेरि चाहिँ के हुन्थ्यो भने दादाले छुट्टी पाएन भने पनि के जस्तो लाग्दैन थियो क्या। अब त्यतिखेर नआउँदाखेरि भाउजूहरू हुन्थ्यो, नानीहरू हुन्थ्यो, के जस्तो लाग्दैन थियो। तर अब अरू दाजुहरू नजिक नजिकै हुन्थ्यो नि त, सबैजना आउँथ्यो, त्यो फिलै हुँदैन थियो। तर यो वर्ष चाहिँ मलाई एकदमै धेरै कस्तो लागिरहेको थियो, किनभने चाहिँ अब मेरो बिहा भएको फर्स्ट दीपावली है, यहाँनिर तिहार मनाइरहेको थिएँ। तर अब मेरो दाजु नै आउँदैन, छुट्टी नै पाइनँ भन्दाखेरि यस्तो साह्रो मन दुखेको थिएँ। तर त्यो मैले कसलाई पनि अब त्यो भन्नै सकेको थिएन कि अब मैले। अनि यहाँनिर मैले यस्तो प्रकारले सबैजनालाई नै आफ्नो चुज गर्दै सलहरू दिइरहेको थिएँ। अनि जति दाजुहरू आउनुभएको थियो दाजुहरूलाई टोपीहरू लगाइदिएपछि भाउजूहरूको जो आउनुहुने दाजुहरूको भाउजूहरूलाई पनि मैले उहाँहरूको भाग पठाइदिएँ है।
काङ्ग्यो के गर्नु दिएको हो?
उसलाई लगाइदिइहाल्नु पऱ्यो।
पहिले यहाँ डोमाले लगाइदिइहाल्छ नि। सधैँ छाडा क्या हौ?
निन्द्रा लाग्यो अरे उसलाई, ऊ तल बेडमा होइन, तर हाम्रो बेडमा सुत्छ अरे हौ,
जाउ न त बोजूसँग सुत न। जाऊ हजुर मम्मीसँग गएर सुत। मेरो फोन उयो ब्यागभित्र छ।
हाम्रो बेडमा सुत्छ अरे, हाम्रो बेडमा।
लाग्यो।
दुई हात यसो, एक हात यसो गर्ने हो भने दुई हात यसो गर्नुपर्छ। टाउ।
गोबर सधैँको हेर्नु। माथिबाट ढोक्दैछु।
केही क्षण भए पनि एकदमै रमाइलो गऱ्यौँ हामीले यहाँनिर है। अनि यहाँ डोमाजीले टिका लगाइदिनु भइरहेको छ हाम्रो दादालाई अनि भाउजूलाई है, नानीहरूलाई, किनभने डोमाजी र म चाहिँ सधैँ हरेक वर्ष एकैसाथमा उता मेरो माइतमा टिका लगाइदिने गर्थ्यो भने योपालि पनि यहीँ आएर हामीले चाहिँ टिका लगाइदियौँ। र मेरो खैरे भाइ चाहिँ विपिन चाहिँ मलाई खोज्दै मेरो घर खोज्दै सोध्दै भए पनि बिचरा हरेक वर्ष टिका लाउँछ नि त, यसरी टिका लाउनु आयो है। अनि मिठाई खाने पैसा पनि दियो। अनि हामीले चाहिँ म र डोमाजी भएर चाहिँ यहाँनिर साङ्गे अनि भाउजू चाहिँ बिचरा काका उनीहरूको पनि जानुपर्ने हुन्छ नि त, अन्त आइपुगेछ है। कस्तो धेरै खुसी लागेको म त के त फोन गर्नु आँटेको थिएँ म कहाँ आइपुगिस् भनेर, तर ठ्याक्कै आइपुगेछ घरमै है। अनि भाउजू र दाजुलाई पनि यसरी टिका लगाइदिएपछि यहाँनिर केटीहरू यहाँपट्टि इन्जोय गर्दैछ, केटाहरू उतापट्टि है। उतापट्टि चाहिँ मेरो माइती राजाहरू एकदमै धेरै इन्जोय गरिरहेको थियो।
दामी छैन नि, सक्यो।
यसपालिको तिहारलाई एकदमै धेरै खास बनाइदिनु हुने चाहिँ मेरो प्रिया भाउजू, जो चाहिँ है दादालाई भनेर छुट्टी जसरी भए पनि मिलाएर आउनु भनेर चाहिँ एकदमै धेरै रिक्वेस्ट गर्नुभएको थिएछ है। अनि दादाले पनि है 10 दिनको मात्र छुट्टी भए पनि मिलाएर आउनुभएको थियो। एकदमै छुट्टी नै नमिल्ने अवस्थामा पनि आउनुभयो। अनि सबैजना दाजुभाइहरू हामी यहाँनिर एकदमै रमाइलो गरिरहेका थियौँ र मेरो तिहार त एकदमै राम्रो बित्यो है। अनि मेरो जेठानी दिदीको दाजु भाउजूहरू पनि आउनुभएको थियो, उहाँहरूसँग पनि चिनापर्ची आदान प्रदान भयो है। र यसरी नै सधैँभरि नै मनाउनु पाऊँ। र मेरो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, तपाईँहरूको तिहार पनि अवश्य राम्रो भयो होला। Thanks for watching.